आज चाहिँ किरण आउँदैछ। किरण आउँदै भएको भएर चाहिँ उसको 8:05 फ्लाइट छ। अब म र देबु चाहिँ त्यहाँ लिन जाँदैछौँ। अहिले यहाँ भनौँ न 7:45 लगभग भइसकेको छ। अब निस्किँदैछौँ हामी। जाउँ। देबु पनि तयार भइसकेको छ निस्किनलाई, लिन जानको लागि। अब यसरी ऊ तयार भएर जाँदैछ। जाने अब निस्केर हिँड्दैछौँ। अब यसरी चाहिँ सबैजना मजासँग ट्याक्सीमा गएर यहीँबाट चाहिँ अनि सबैजना परिवार लिन जाने आज फ्यामिली नै। देबु तयारी अवस्थामा। यसरी अब चाहिँ मम्मी चाहिँ पनि तयार भएर अब जानलाई ल अब निस्किँदैछौँ। घरमा के बस्नु। ल यसरी देबु निस्केर आइसकेको छ। यहाँबाट मम्मी चाहिँ बस्छ अनि जाने तयारीमा अर्को एउटा गाडी कुर्दै देबु। बाटोमा चाहिँ बसिरहेछौँ हामी। अब जानको लागि तयार। यसरी एयरपोर्टमा ओर्लिएर म मासतिर त जाँदैछु। अब लगभग आउँछ होला। यसरी देबु पार्किङमा गइसकेको छ, पार्किङ गरिरहेछ। एयरपोर्टमा पनि आइयो। ल अब 8 बजेको अवतरण भनेको छ, लगभग गरिसकेका पनि होला। अब हामी ठ्याक्क पुगेका छौँ यहाँ।
तल कुर्ने होइन क्या, तल कुरेर उ गर्ने गाडीवाला।
प्ले कार्ड लिएर बसेका आफन्तहरूलाई प्रतीक्षामा गरेर बसिरहेका देख्न सकिन्छ। एयरपोर्ट खचाखच भरिएको छ। दृश्य यस्तो छ। 8 बजेको फ्लाइट कुरेर म बसिरहेको छु छोराको प्रतीक्षामा। यसरी देबु फ्लाइट चिरियो आइसक्यो। यसरी पर्खाइमा देबु र ऊ आउने ढोकातिर आँखा लगाउँदै।
ए ठिकै छ। खै ऊ आयो, देख्न पर्ने नि त। जा भने उता, जा न उता, दादा जानु। खै देखाएको छ कि छैन?
छैन यहाँ उभिनु।
देखाएको छ कि भनेर। यताबाट
ल यसरी अब ऊ आइसकेको छ र देवु र मम्मी चाहिँ खुसी हुँदै जाँदैछ। हेरौँ अब
उतै लिएर न, उतै हेर्छ न, उतै। अनलाइन हेर्नु।
मलाई यसरी ट्याक्सीतर्फ जाँदैछ, गाडी हेरेर अब निस्किने हो। ल
ड्याडी हो।
ल भाग्यमानी ल।
दसैँ टाइम भन्नु के हो?
यसरी ट्याक्सीमा पार्किङ हुँदैछ। अब जाउँ, कति भन्छ।
म एकछिन यहाँमा हेर्छु है, अनलाइन। ड्याडीले भ्लग स्टार्ट गरिदिइहाल्यो त।
यसरी ऊ आइसकेको छ र अब गाडी मिलेपछि
कति बेला आउनु?
9 बज्यो, 1 घन्टा भयो कि अरे।
कुन बेला? 8:05मा।
ए
8:05मा आज टाइम मिलायो भने
म त बजार जानु गएकै।
र यसरी अब ट्याक्सी पर्खाइमा र ट्याक्सी लिएर अब चाहिँ निस्किन्छ।
यसले एउटा कुरा भन्यो, उसले एउटा कुरा भन्यो। 500मा लगिदिनु ल त। कहाँ कुन ठाउँ?
थाहा छ के छ त?
कुन गाडी ल भन्नु, 500मा लगिदिनु ल।
को तयार हुन्छ ल 500मा?
गाडी कहाँ छ त? बाहिर।
ल अनलाइनमा मैले लिनु त 600 भन्यो उसले, नभए
डिल गरेको पनि के भिडियो बनाएर
क्षमा हेर्नुहोस् ल।
भाइले 600 भनेको थियो, 600मा लानु ल।
गाडी
ल।
600 भन्ने चाहिँ भ्याएको त उफ्रे जस्तो उफ्रे। केही छैन, रक्सी सक्सी केही ल्याउनु पाएन।
ल ल भइहाल्यो
ड्याडी रक्सी खान्छु।
भइहाल्यो त।
इन्डियामा चेक कडा होला।
यो के हो? यो ब्याग हो कि ह्याङ्गिङ ब्याग हो? तपाईँ नि भ्लगमा पुरा एउटै
ल होला होला।
पुरा एउटै हो। त्यहाँ गेटसम्म चाहिँ जानु पर्ला है।
यसरी अब चाहिँ ट्याक्सी कुरेर बसिरहेको छ। ट्याक्सी आइसकेको छ।
मम्मी ड्याडी सामान लिएर
आज रमाइलो भइरहेको छ दसैँको लागि। छोरा विदेशबाट आइरहेछ, अहिले एयरपोर्टमै छौँ।
त्यहाँ त हजार भन्दो रहेछ। त्यहाँ गएको त हजार, त्यहाँ चाहिँ सही।
अब श्याम।
मैले यो राख्छु होला है सर।
त्यो त अगाडि राख्थ्यो नि नभने अगाडि
ल अब यसरी ट्याक्सीमा बस्दैछ। ल है,
के गर्ने, हामी बस्नुपर्छ र कि हामी
तिमीहरू दाजुभाइ आउँदै गर्नु बिस्तारै है।
हामी उहाँहरूले भने यसपल्ट यो लगेजहरू चाहिँ झार्दिँदै गर्नु ल, हामी चाहिँ बाइकमा हुन्छ।
अब घर जाने म। त्यही भएर हिँडेको। हजुर त्यही दुइटा होइन लगेज।
दुइटा मात्रै हो।
यो भित्र ट्याक्सीहरू साह्रै महँगो भन्छ कि,
ए धेरै महँगो भयो नि,
हामीले सस्तामा लगे हिँड्नु खोज्छन्।
1000 भन्छ। अनि कहाँ हो अहिले इन्ड्राइभको जमानामा।
त्यही त, मानेलाई छुट मात्रै दिएको। सिएनजीहरू तातिरहेछ अब।
तातिरहेछ। हामी त मान्दै मान्दैन भन्दैछन् हस्पिटल।
नमानेको राम्रो हो।
यत्रो त्यत्रो
दुनियाँ भ्रष्टाचार गरेको खाना किन दिनु हामी, होइन? साह्रै लोभी छ।
ए
छ नि यस्तो भने
त्यस्तो पो थाहा छ यही त
ए माथि माथि हो, यहाँ यहाँ
हो। ल यही हो, अलिकति उता लानु न, सामान छ अनि भित्र लगिदिनु यहाँबाट होइन त जान्छ गाडी।
कहाँ यहीँबाट
भित्र
सामान छ अनि बिस्तारै
हुन्छ,
जान्छ
यहाँबाट चाहिँ
जान्छ जान्छ गइरहेछ।
जाँदै जान्छ।
जान्छ होइन?
ए मजाले।
ल हाम्रो घर त्यही हो, बत्ती बलेको
ए।
यही हो
क्याफे हो।
अर्को।
किन छैन अहिले?
हो ल, यसरी आइपुगिसकेको छ घरमा। ल ल यसरी घरमा आइपुग्यो विजयादशमी मनाउनलाई।
मिस्टर शङ्कर गएर ब्लग भने ड्याडीको ब्लग।
ल यसरी आइसक्यो।
ए देबुले फोटो यसरी राख्ने रहेछ। गर्मी रहेछ है।
भित्र गर्मी छ, बाहिर जाडो।
ल केही भन्नु छ?
छैन ड्याड, अब आइयो, अब दसैँ तसैँ आइयो, अब ठिकै छ, हेर्दै जाउँ सेलिब्रेसन।
के भन्ने अब मैले।
र यसरी घरमा आइसकेको छौँ। अब तपाईँहरूलाई फेरि अर्को भ्लगमा भेट्नेछु। यो चाहिँ आफ्नै भ्लग पऱ्यो, पारिवारिक भ्लग हेरिदिनु होला भन्दै बाई बाई।